राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका डाक्टर अमरेश कुमार सिंहले अबको प्रधानमन्त्री बालेन शाह नै बन्ने ठोकुवा गरेका छन्। बालेन प्रधानमन्त्री नबने जनकपुरमा आएर आत्मदाह गर्ने उनको भनाइ छ। हामी सीता माताका सन्तान हौँ। सीता माता यही धरतीमा समाहित भएकी थिइन्। बालेन प्रधानमन्त्री भएनन् भने म जनकपुरको धरतीमा समाहित हुनेछु। उनले दोहोर्याएर भने, बालेन प्रधानमन्त्री बनेनन् भने म जनकपुरको रणभूमिमा आत्मदाह गर्नेछु। बालेनलाई देशको महानायक भन्दै उनले आफ्नो गम्छा देखाउँदै भोट मागेका छन्। म हात जोडेर भन्छु, मसँग केही छैन, केवल आग्रह गर्छु, तपाईहरूसँग गम्छामा भिख माग्छु, मधेसलाई प्रधानमन्त्री देऊ, आक्रामक भाषण गरेका सिंहले भने। पूर्व सांसद समेत रहेका सिंहले तत्कालीन प्रतिनिधि सभामा अर्धनग्न भएका थिए। उनले बैठक सुरु हुने बित्तिकै तत्कालीन सभामुख देवराज घिमिरे समक्ष आकस्मिक समय माग गरेर लुगा फुकालेका थिए। महेश बस्नेतलाई लडाउन आए राजीव खत्री। भक्तपुर 2 मा एमालेका प्रभावशाली नेता महेश बस्नेत विरुद्ध रासोपाले राजीव खत्रीलाई उठाउने भएको छ। खत्रीले काठमाडौँ 10 मा उठ्ने तयारी गरेको भए पनि भक्तपुर 2 मा टुङ्गो लागेको हो। जेनजी आन्दोलनपछि बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध जिहाद छेड्दै आएका छन्। त्यसैले शाहले जसरी पनि बस्नेतलाई हराउने उद्देश्यसहित खत्रीलाई अघि सार्न चाहेको बुझिएको छ। खत्री पूर्व सञ्चारकर्मी हुन्। सामाजिक सञ्जालमा बस्नेत र खत्रीको पनि वाकयुद्ध चल्ने गरेको थियो। खत्रीले बस्नेत विरुद्ध तीखा टिप्पणी गरिरहँदा बस्नेतले पनि खत्रीको नामै लिएर उस्तै जवाफ दिने गरेका छन्। उनीहरूको आपसी कटुताले गर्दा चुनावी भिडन्त पनि रोचक हुने भएको छ। भक्तपुर 2 बस्नेतको निर्वाचन क्षेत्र हो भने खत्री काठमाडौँ 10 का बासिन्दा हुन्। गत आम निर्वाचनमा बस्नेत पराजित भएका थिए। खत्री भने भर्खरै राजनीतिमा होमिएर पहिलो पटक चुनाव लड्दैछन्। खत्रीले काठमाडौँ 10 बाटै चुनाव लड्न पार्टीमा इच्छा व्यक्त गरेका थिए, तर पार्टी सभापति रवि लामिछाने र बालेनको सल्लाहमा उनलाई भक्तपुर पठाउने निधो भएको छ। चुनावको मुखैमा दुर्गा प्रसाईलाई जेलतिरको खतरा। चुनावको मुखैमा दुर्गा प्रसाई पुनः जेल जाने खतरा बढेको छ। गगन थापा पक्षले 52 करोड दिएर काङ्ग्रेसको चुनाव चिन्ह र झन्डा कब्जा गरेको आरोप लगाएपछि प्रसाई विरुद्ध निर्वाचन आयोगले साइबर ब्युरोलाई पत्राचार गरेको छ। निर्वाचनको मुखैमा यस्ता निराधार आरोप लगाउनेलाई साइबर कानुन अनुसार कारवाही गर्नुपर्ने आयोगको माग छ। यो निवेदन दर्ता भएपछि प्रसाई पक्राउ पर्नेछन्। प्रसाईले आइतबार आफ्नै निवास भक्तपुरमा गगन थापा पक्षले 52 करोड दिएर आयोगबाट मान्यता पाएको आरोप लगाएका थिए। बाबुराम भट्टराई पनि रवितिर। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफूले कहिल्यै पनि सत्तामुखी राजनीति नगरेको बताएका छन्। गोर्खा बजारमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उनले आफूले रूपान्तरणकारी र सेवाको राजनीति गरेको बताएका हुन्। आवश्यक पर्दाखेरि आफूले जुनसुकै अवस्थामा पनि राजनीतिक योगदान गर्ने उनले बताएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई गोर्खा क्षेत्र नम्बर 2 मा प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाबाट प्रतिनिधि सभा सदस्य चुनाव लड्ने घोषणा गरेका छन्। उनले कर्तव्यबोधले आफूलाई जोखिमपूर्ण निर्वाचन लड्न बाध्य बनाएको पनि बताएका छन्। उनले आफ्नो हारजित ठुलो कुरा नरहेको बताएका हुन्। जुनसुकै दलमा भए पनि गोर्खाली जनताले मत दिनेमा आफू विश्वस्त रहेको उनको भनाइ छ। नेता डाक्टर भट्टराईले आफूलाई गोर्खामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सहयोग पनि रहने बताएका छन्। रासोपाका नेताहरूले हाम्रो अभिभावक तपाईँ हो भन्दै आएको पनि उनले सुनाएका छन्। सहयोगबारे पछिल्लो समय रासोपाका नेताहरूसँग कुरा भने नभएको उनको भनाइ छ। रासोपाका साथीहरूले हाम्रो अभिभावक तपाईँ हो भन्ने गर्नुहुन्थ्यो, तपाईँ जस्तो अभिभावक प्रतिनिधि सभामा हुनु पर्यो भन्ने कुरा गर्नुभएको छ। मलाई त सबै पक्षका साथीहरूले सहयोग गर्नुहुन्छ जस्तो लाग्छ, उनले भनेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा मुलुक होमिएको छ। यति बेला नेपालका राजनैतिक दलहरू टिकट वितरणमा व्यस्त छन्। यसै क्रममा नेपाली कम्युनिस्ट पार्टीले निर्वाचनको लागि उम्मेद्वार टुङ्गो लगाएको छ। उम्मेद्वार छनौटमा अधिकांश नयाँ अनुहारलाई नेकपाले टिकट दिएको छ। संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपालदेखि पार्टीका पुराना वरिष्ठ नेताहरू समेत रहेका छन्। प्रचण्ड रुकुमबाट र माधव नेपाल रौतहट 1बाट उम्मेद्वार बनेका छन्। तर नेकपाका शीर्ष नेता झलनाथ खनाल र बामदेव गौतमले भने टिकट नै पाएनन्। उनीहरूले टिकट नपाएपछि नेकपामा विद्रोह हुन सक्ने खतरा बढेको छ।